हेलो नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई नयाँ भ्लगमा, नयाँ अर्को एपिसोडमा। अनि आज पनि म काठमाडौँमै छु। अनि आज चाहिँ जस दाइकोमा खाना खाने निम्तो थियो। खाना खाने निम्तोले मेरो जिन्दगी जाने भयो काठमाडौँमा चाहिँ, घरमा भात नखाइने भयो। अनि आज जस दाइकोमा खाना खान आएको, अनि खाना खाने निम्तो छ। जस दाइको घर चाहिँ यो हो, बाइक बाहिरै राख्नु भएको रहेछ। जे होस् जस दाइहरूको त यो लसुन त जस दाइहरूको हो त, यस्तो भइसकेछ। यो ड्याङ कि यो ड्याङ चाहिँ भाउजूहरूको भन्ने सुनेको थिएँ मैले, भाउजूहरूले रोप्नु भएको। बिहानभरि फुलको गमलाको फुलको गमला फेऱ्यो भन्दै हुनुहुन्थ्यो त, कुन फेर्नु भएछ दाइले? प्लान्ट यो ल्याएर रोप्नु भएछ दाइले नि। दाइहरू कता हुनुहुन्छ हौ? माथि हो कि? नमस्ते अङ्कल। आहा नमस्ते दाजु, आज टन्न हुनुहुँदो रहेछ त।
हेलो हेलो।
भाउजू नमस्ते। ए भाउजू नै आउनु भएको रहेछ। नमस्ते भाउजू। खाना खान थाल्यो तिमी चाहिँ एक्लै?
ल यो त मऱ्यो त।
ए आज त भेराइटी भेराइटी रहेछ त। अनि होली खेल्यो? म 10-15 दिन भयो होला भाउजू,
भाइ त कहिले आउँछ कहिले जानुहुन्छ थाहा नै हुँदैन।
जहिले आउँदा नि यता नपसी जाँदिनँ। यो चाहिँ दाईको घरको छत हो। छतबाट चाहिँ यस्तो सुन्दर सुन्दर कुराहरू देख्नु पाइन्छ। फेरि अघिकै सागबारी देख्नु पाइन्छ यतापट्टि।
पुरै बन्द देखिएछ है तारेभिरहरू त।
अँ खुल्नुपर्ने हो। तपाईँकोबाट हिमाल देख्छ दाइ?
देख्छ नि खुलेको बेला त।
कुन हिमाल देख्छ? गणेश?
नाम त थाहा पाउँदिनँ म।
म चाहिँ यहाँ मिठो घाम छतमाथि लागेकोले टाउको कपाल नुहाइदिएँ। अनि कपाल कस्तो भइरहेको थियो, नुहाएर आउनु भनेको फेरि त्यहाँ पठाउमा आउँदा चाहिँ हावाले हान्छ नि त, अनि कपाल चिसो हुन्छ। मलाई चाहिँ खोकी लागिहाल्छ क्या चिसो भयो भने चाहिँ। अनि त्यही भएर बरु घाम लाग्यो भने यतै आएर दाइकोमा नुहाउँछु भनेर कपाल नुहाएँ। दिउँसो चाहिँ खाना खाएर फुटसल खेल्न जाने हो हामी। फुटसल बुढा बुढा टिम सबैजना फुटसल खेल्न जाने हो। हाम्रो फुटसल टोली त जस दाई अनि आज एलजी दाई आउनुहुन्छ होला होइन? एलजी दाई पनि आउनुहुन्छ होला आज।
होइन त्यो ढुटेको हो कि माथिको
माथिको मुनिबाटको चाहिँ राम्रै छ खानु त।
चाखदिए ल,
अलिक ठुलो राख्नु के चाहेको।
चाख्ने सानै भन्नु।
त्यो के भयो?
म चाहिँ अचार बनाउँदैछु भन्छ।
ए यहाँ दाइले बोल्दा बोल्दै
अचार बनाउने तर्खरमा छु। यसलाई के भन्छ अरे बुढी? तिल।
तिल भुट्दै हुनुहुन्छ दाइले।
तिलको भुट्ने कार्यक्रम छ। गन्दगोल कति पाक्नुपर्ने हो के हो?
यहाँ रहेछ नि त भने पोर्क,
ल तिल पनि भयो।
तिल, यो खोर्सानी र लसुनको पेस्ट होला।
अब
यो चाहिँ हिजोको तरकारी यो भइहाल्यो। यो चाहिँ फेरि ग्रेभी बनाउन आँटेको होला नि त।
त्यसलाई त फ्राई गरेर खाने भनेको।
ए
यो चाहिँ रक्सीसँग हो।
कुन फेरि रक्सी पनि खाने अनि गेम नखेल्ने?
यो रक्सी खाएको नि हो, पचाइहाल्छ नि।
कहिले त नि त्यस्तो त हुन्न दाइ।
यो त मलाई 12-1 बजे पनि राति आयो भने पनि उसले मलाई पछ्याएर आउँछ नि, अनि म सधैँ दिने गर्छु।
अँ
ती त्यसको लागि लिएको हो नि त यो।
ए छुट्टै।
म अघि सिन्के कुखुरा किनेको थिएँ, अनि यो मैले घाँटी चाहिँ त्यत्तिकै नराख्दिएँ भने क्या।
ए
खतरा हो नि त नि, दिनु पर्यो।
हामी चाहिँ कुकुरलाई मासु दिन जाँदैछौँ।
ए नगर्नु म यहाँ।
माथि राखिदिनु भयो हुन्थ्यो नि। ए तेरो चिप्लो भयो त।
हड्डी अब तल अहिले यत्रो मासु दिएर पनि नखाने ठोक्छु नि फेरि। यो त के खान्थ्यो, यो त उसलाई मासु हड्डी सबै खाएछ।
ए खाइस् मासु चाहिँ यसले खाइदिएछ एकै कप ल्याकमा। तर कत्रो भनेको यो त घरमै पाल्ने खालको छ हेर्नु न।
मलाई त कति यो छोडेको यत्तिकै
कहाँको हो यो? उपद्रो गर्यो होला क्या यसले।
के गरो जस, तर यस्तो गर्दैन, आउँछ अनि यहाँ मलाई पछ्याउँछ, राति पनि पछ्याउँछ, ऊ परबाटै आउँछ सँगसँगै सँगसँगै। अनि यता दिएपछि मात्रै अनि टक्क जाने हो। जहिले अनि म मासु सासु ल्याइदिन्छु, हड्डीहरू ल्याइदिएर आवाज दामी छ नि।
आवाज त डेन्जर छ त, भोटे कुकुर जस्तो हो क्या है।
पहिला पालेर छोडेको जस्तो छ है।
अँ त्यो उपद्रो गर्यो होला अनि छोड्यो क्या।
ल हाम्रो गाउँ काठमाडौँ सहरको गाउँघर हजुर
मारेको बेला बोल्नु खालि, मारेको बेला खालि बोल्नुहुन्छ, अब चाहिँ बोल्नु।
त्यही भएर
दाईको घर हो यो।
फर्स्ट
फोटोग्राफरबाट नि ए फोटो खिचेर पनि महल बनाउन सकिन्छ भन्ने कुरो चाहिँ।
आमामा फोटो खिचेर झोपडी बनाइयो, एउटा
अँ एउटा घर बनाउनु भएको हो दाइले।
झोपडी बनाइयो। आमामा माटो त आउनु यता।
यो त हुन्न दाइ, यो बिहानभरि यो रोप्नु भएको
ठिक छैन आजको मेरो मेहनत त्यही हो।
दाइले चाहिँ ठिक छ। मलाई त रोप्नै त आउँदैन।
फुल अलि मनपर्छ, के गर्नु
टिकटकमा राम्रै गाली खाएको हो मैले रोप्न नआएर।
किन हो र?
अँ फर्स्ट टाइम त गमलामा रोपेको, युट्युबमा पनि नहेरेको।
ए मलाई पनि त्यस्तो पर्फेक्ट त आउँदैन, अलिअलि अब चेन्ज गरिदिएँ। बिहानभरिको कामै त्यस्तो।
यो यता पखाल्नु पर्छ हौ दाइ।
यो यस्तो झुप्पा फलेको
के भएर दाइ?
पोहोर अघिल्लो साल चाहिँ यसले यो मुन्तला हो क्या।
अँ सानो फल्ने होइन यत्रो।
यस्तो मिठो हुँदो रहेछ थाहै नपाएको। अस्ति फोटोसुटमा जाँदाखेरि पो 500 रुपियाँ केजी रहेछ गोदावरीमा होइन।
ए अँ
अनि मैले अनि ओहो मेरो घरमा पनि 1 केजी जति त फलेको थियो, यत्तिकै दाना हराउँदै गयो भनेको। बुढा मैले के अरे पाकेर पनि नखाने, म जाँदै टिप्दै खाएको थाहै पाएन छ भन्छ, साइलाले सबै सकाएको छ।
त्यसको
1 केजी जति फलेको थियो नि भाइको प्राइस त अनि 500 रुपियाँ केजी पो रहेछ। यस्तो मिठो हुँदो रहेछ, मै पल्केको क्या। म त मुन्तला भनेर रहरले मात्रै रोपेको नि त।
भनेपछि अँ म नि खाएको छैन,
यस्तो हाँस उठेर म त अनि गुलियो दाना पुरै सर्लकै खाने हो रहेछ।
म नि लगेर रोप्नु पर्ला
अनि गुलियो यस्तो गुलियो क्या, त्यो बोक्रा सोक्रा नउकाउने।
भनेपछि।
अब यसपालि फल्छ होला निकै मलाई लाग्छ।
ए यो फुल चाहिँ हाम्रो गाउँतिर पनि पाउँथ्यो, तर यो होइन जस्तो लाग्यो।
यो चाहिँ खै अहिले फुल्छ, ठुलो फुल्छ यो, बेला बेला राम्रो फुल्छ।
यो त होइन, अर्कै खालको।
यो छ कि छैन तपाईँकोमा?
यो छैन।
यो लानु न भाँचेर, हाँगा भाँचेर लाने हो।
पछि भाउजूले चाहिँ यहाँ युट्युब हेर्दै अचार बनाउँदै हुनुहुन्छ। आधा उब्रिएको भइसकेछ नि त फेरि। कान्छो
लु लडी हेरिसक्यो। आम्मा लु लु ओसार है बाहरू। ए लु फेरि जाऊ सुसन तल।
लाग्नुपर्ने भयो नि।
स्पेसल काइदा आएछ नि त यहाँ चाहिँ सुँगुरको मासु। म चाहिँ यहाँ खानेकुरा पर्खिरहेको छु। यति बेला पर्खेन भने चाहिँ अहिले फेरि कागले आएर उडाइदिन्छ भनेर। कागले सुइँ आएर मासुको चोक्टा त छैन, गायब बनाइदियो भने त। टक्कसँगले छतमा बसेर खाने भनेर प्लान गर्नुभएछ त यार। सो दामी।
जेले हुन्छ हौ मासुसँग खानु जे पनि वाइनहरू
2-3 वर्ष भइसक्यो।
ए सजाएर पो राखेको?
खायो। ए रोक्छ 4 वर्ष भइसक्यो अरे।
लन्डन ड्राई
4 वर्षको,
3-4 वर्ष अगाडि ल्याइदिनु भएको
कतिवटा त फुटाएर खाइसक्यो हामी।
3-4 वर्ष अगाडिको, 3-4 वर्ष अगाडिको रक्सी चाहिँ आज खोलिँदैछ।
3-4 वर्ष अगाडिको र कोसेली
कोसेली किन यस्तै राख्नु भएको?
राखेको नि।
अर्को खोल्दा अर्को खोल्दा पालो पाली।
अर्को खोल्दा अर्को आउँछ, पालै पालै आउँछ नि त।
ए कस्तो भिडियो त बाङ्गो खिचिरहेको रहेछ,
स्मेल त नरम छ।
सुताइहाल्छ त कोही पनि।
अनङ चाहिँ दिइरहेछ हो।
के हो यस्तो मात्रै छ।
के हो यसको नाम?
साम्पाङ भाषा बोल्नु हो
तपाईँहरूको साथ मिल्दै
दिदी भाइ। ए हाम्रो त केही मिल्दैन।
के राई हो बाबु चाहिँ?
म थुलुङ राई।
ए थुलुङलाई मिल्दैन नि हाम्रो केक पनि।
ठुलो भयो नि। ल ल
नाम पढ्न आएन है रक्सीको। ए निड हानिदिने।
पानी हालौँ न नि।
सबै मन्दम होला नि त।
अब चाहिँ हामी खाना खाने होला, तर यहाँ रक्सी पनि अगाडि देख्छु।
यो रक्सी र भात त एकैचोटि खान सकिँदैन होला त दाइ।
एकछिन यसो मिलाउला नि अब।
खाना त एकछिन खाने नि, पहिला यहाँ उयोहरू खाऊँ न।
ए
ठिक्क ठिक्क
अनि त्यसपछि बल खेल्नु जाने हो हामीले चाहिँ कस्तो बल हानिन्छ त्यसै भिडियो गर्नुपर्छ दाइ।
हजुर
चाँडो होला नि।
कसरी बल हानिन्छ
बल त उडाइहालिन्छ नि।
अब त बल खेल्न गएको गएकै हो नि।
होइन जाने,
आज फ्रीको गेम हो, फेरि
त्यत्रो पैसा तिरेको छ, 700 कति
साथी नपुग्ने भनेर कराइरहेछ, पासाङ बोलाएको बोलाएछ।
600 कि 700 तिरेर 700 एउटा फ्री गेम फ्री होइन, 600
कहाँ छ है 6-7 गेम पुऱ्याएपछि 1100 हजार कति हो, 1000 हो त्यहाँ तिर्ने।
700 तिरेर 7 गेम पछि
सोनारी त्यो सानो केटा लड्छ होला। रितेश
रितेश कम बेबी
ल
आउनुहोस् है, चिची खाने। ए हामी त हाम्मा गरिसक्यो है, अब सिद्धियो।
हालिदियो
रक्सी पनि सबैलाई तान्नु आफू आफू। त्यो भाइलाई
भाइलाई लु न भाइ तँलाई ल न जेठीलाई
हस् मलाई जीवाको त्यो भयो,
भान्जी
लु है, यो कोकोललाई कोको खाने, अनि बच्चाहरू के के खान्छ?
बाउको चाहिँ त्यो भित्तामा जान्छ, ठिकै छ ल
टाउनबाट।
यहाँ छ है।
लु यो ठोका
है। यो
भोको पेटमा रक्सी हानिने भयो। ल चियर्स।
ल ए ल
यहाँ तिनजना ठोकाउँ न। बाउजूको चाहिँ वाइफाई चियर्स भयो।
भाइ तिनजना के गर्दैछ?
विदेशी रक्सी अब चाख्नु तिम्रो।
पल्लवीको दिदी हो?
पल्लवीको दिदी पारसको
ए बहिनी
दिदी
पहिला भेटेको थियौँ हामी, पहिला पनि भेटेको थियौँ नि
यो कसको भाइ?
यो एउटा एक्स्ट्रा कान्छीलाई दिने नि त।
हामी।
पूजाको पानी नलाउने,
त्यो फोटो खिच्दाखेरि यहाँ आएको थियो जस्तो लाग्छ त हो है।
पानी लाऊ अलिकति केटाकेटीहरू।
दुईजना तिमीहरू एकै ठाउँमा खान्छौ?
हजुर।
अनि एकै ठाउँमा
बानी चाहिँ खत्तम सक्ने लिएर आउनु पर्दैछ यहाँ है।
हुन्छ जेठी होस्,
अचार अलिक खानुहुन्छ?
के
हजारवटा भाँडा छ न,
अचार
खानु न, मिठो छ त।
खाऊ न तिमी चाहिँ। लु होस् तिमीलाई है,
घाँटी दुखिरहेछ हौ।
ए त्यो बार्नुहुन्न।
पोर्क मासु
अब हात धुन, हात धुन के छु यो? ओहो
दामी भयो,
घामले त पोल्नु थाल्छ।
पर्फेक्ट।
मजाले घाम लाग्नु थाल्छ है।
रक्सीसँग खाने सित्तन त दह्रो भएछ दाइ है,
हो ल धन्यवाद छ बुढी र बुहारीलाई मासु यति मिठो पकाएकोमा।
खतरा भयो। साँच्चै मिठो भयो।
अचार अलिकति बुढी बाहिर निस्किनु छ।
एउटा खाइ नभएको हेर नि त्यहाँ,
भयो बुढी मलाई भयो।
मलाई पनि थोरै नै भाउजू
अहिले करा भने रुन थाल्छ नि।
ए त्यो तपाईँ त हुर्किँदो मान्छे हो, तपाईँ भर्खरको छैन, म पो बुढो मान्छे हो।
भयो भाउजू, पुग्यो भाउजू।
हामी
भयो भयो मलाई भयो इनफ भयो।
पछि गएर पछि मामा
पोर्क आलु
मलाई पनि पुग्छ भाउजू, भयो अघि नै खाइसक्यो।
के हो त?
दिदीको पनि त खाइसक्नु खानु।
मामा यो त चिठी मासु त
खानु बस्नु रमाइलो गर्नु। मैले आउँछु अनि फेरि अलिकति थप्नुपर्छ।
म त
ए के हल्ला गरिरह्यो
यो त धेर।
औषधि खानुपर्ने थियो,
सधैँ काम काम भनेर हुन्छ।
यो छोरी खाऊ न, खान्छ?
औषधि खानुपर्ने थियो, रक्सी खायो अब खाइएन।
कुन औषधि?
लाउ सुन्छ।
यी औषधि औषधि यहाँ छ, औषधि औषधि विशेष औषधि।
म त कराउनु पुऱ्याउनु भनेको त के गरे
रक्सीले अब कस्तो हुने हो थाहा छैन।
झ्याम
यहाँ यहीँ लाउ, एकै ठाउँमा हुन्छ क्या।
दाल दाल यहीँ हाल्ने हो। ए एकै ठाउँमा जाने
त्यहाँ लगाइदियो
यो मेरो हो,
हो,
भाइलाई लु।
झन् धेर पो देखियो त, दाल लगाएको त दाइ।
देखिए
कचौराहरू पनि ल्याएन।
पर्दैन क्या, एकै ठाउँमा हान्ने हो।
पर्दैन ए हुन्छ भन्न
ए चम्ची त म त ए मेरै चम्ची पो नि यो त, जाँड खाएर माथि गयो दाइ,
अँ केही हुन्न
यति मात्रै ल मलाई त आधी दारू
छैन,
बिर्सिसक्यो त।
होइन, खालि मासु आधी दारू है,
यो यहाँ हालौँ ल, हातले हान्ने हो दाइ,
हुन्छ भने। ए ल ल ल सुरु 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 भाइ,
लगाएको जस्तो मात्रै गर ल।
हातले हान्ने हो दाइ।
झ्याम कि झ्याम सुरु। हातले खानुपर्छ नि यार, हातले यसरी भयो।
लु तिमीहरू पनि आऊ, भान्जी आयो।
बेबी हेलो, भात पाएको होला नि मुनि यिनीहरूको जाउलो।
डर्छ है डर्छ,
खुसी कि त गएको छैन
यो त्यत्तिकै भित्रभित्र पाकिसक्यो। पूजा मारेर आइदेऊ। अँ ग्यास अँ मारिदेऊ मात्रै।
नल्याउन
लु आऊ, लु भान्जी, ऊ अर्कोलाई पनि बोलाऊ, मनिषालाई पनि।
आउनै नभए यो केटा। कस्तो हावा चल्यो है।
भुइँमा राख्दै खाँदैछ, भुइँमा राख्दै खाँदैछ। हिँड्नु दिनुपर्छ कि सानोमा, अनि छिटो छिटो हिँड्छ भने। एकजना माम नखाने रिमी रितेश आम्मा नखानु नि।
त्यो पक्रिँदै हिँड्छ। लिटो पनि खाएन, दाजुले त खायो।
अब सुन त भरे भरे भरे
उसको होइन उसको
लड्छ होला है उता गएर।
13-14 महिना लगाइसक्यो यो। अनि कसले? मेरो यहीँ छ त। खै त भान्जीहरू?
तल गएको छ, एउटा ग्यास मार्नु गयो, एउटा खै एउटाले झुङ्ग्रो खेलाउँदैछ।
भ्लग दाजु र भाइ मोबाइल मात्रै पक्रेर बोल्नुहुन्न त।
फोटोग्राफरको घरमा चाहिँ यस्तो हुन्छ फ्रेमहरू। यो चाहिँ मैले खिचिदिएको है फेरि दाइकै क्यामेराले। जेठा भतिज, दाइको छोरा, भाउजू अनि कान्छा छोरा, अनि यहाँ दाइको मम्मी बुवा, यता ससुरालीपट्टि बुवा मम्मी बुवा। अनि यसै गरी यहाँ रक्सीको कलेक्सन। यो कहिलेदेखिको हो फेरि दाइ, कहिले जोड्ने हो यो खानु?
त्यो फेरि जुराउनुपर्छ।
हैट कडा हुने भयो।
यसपालि किनेर यो राखेको मैले। मलाई यो चाहिँ
यो धनी हुनेहरूको लागि खालि यो घोडा देख्छु दाइ, यो धनी भइसकेपछि धनी हुनुलाई राख्ने हो दाइ।
थाहा छैन ज्यादा, फेरि यत्तिकै मान्छेले राखेको घरमा मात्रै राखेको हो।
मनी लगेर राख्नु कि भन्दैछु क्या, अब यो राख्यो भने चाहिँ धनी हुन्छ कि भन्ने प्रायः होइन दाइ, बिजनेस गर्ने अथवा धनीहरूको लागि यो हुन्छ क्या दाइ।
मान्छेले राखेको देखेको अनि मान्छेले फोटो धुलाउनु लिएको लिएको गरेर मैले पनि राखेको।
7वटा घोडा। ए
यसको धेरै अर्थहरू चाहिँ मलाई पनि थाहा छैन।
अब चाहिँ दाइ र म चाहिँ फुटसल खेल्नु जाने हो। फुटसल चाहिँ अघि नै स्टार्ट भइसक्यो अरे, अब गएर खेल्नु पाइन्छ कि यसो भेटघाट मात्रै दाइहरूसँग, अरू दाइहरूसँग। अनि कहाँ मासु पोलेर खानु जाने भन्दै हुनुहुन्थ्यो। हामीलाई चाहिँ अगाउँछ यो मासु खाइसक्यो, फेरि अब कता जाने हो, टिममा मिल्नै पर्यो होइन, एकल गाँठे हुनु भएन, यसो गइन्छ होला त्यतै, अब हेर्दै गर्नु होला।
हामीलाई बोलाएन।
दाइ यो मकै कसले छरेको?
यो पल्लो घरको
तपाईँहरूकै लसुन होइन यो? खतरा भइसकेको छ त अब त।
म यहीँ बसिरहेको छु, तपाईँलाई खोजेर को त फोन गरेँ।
अब चाहिँ हिँड्दै हामी
हल्का पानी आयो,
चाहिँ सेकुवा पोलेर खानुलाई जान आँटेको, जाँदा जाँदै पानी पर्न आँट्यो। अब पानी पर्छ होला सायद।
पानीमै दिनु पर्ला
म त सुत्छु दाइ, म बिरामी भएँ, मेरो घाँटी दुख्यो होइन, घाँटी दुखेर हौ दाइ,
बिस्तारै। घाँटी मजाले घाँटी दुखेको छ नि, चिसो लागिरहेछ।
के गर्ने हौ दाइ यार।
होला
दामी बनाएको हौ यो त,
सङ्घीयताको फाइदा।
हामी आउँदा थिएन यो। हामी चाहिँ यहाँ आइपुग्यौँ। के गरेको हो यो? केमा पोलेर खाने हो?
यो त गाह्रो हुन्छ त। अहिले यो भएर हो कि त्यो कोइला भएपछि क्या यसरी गरेर पोल्छ। दाउरा दिउँ अलिकति, दाउरा हजुर एकछिन मात्रै
हाम्रो मासु पोल्ने चाहिँ तल झरिसक्यो,
पग्लिसक्यो होइन।
आलुमिनियम परेछ सब, आगोले पग्लेर तल भुइँमा झरिसकेको छ। म चाहिँ के बिलेर आउँछ भन्छु नि। अन्डा फेरि टेक्निकले पोलिँदैछ, त्यो पड्केर भुँडीमा होला।
त्यो त पड्किन्छ त यार, पड्किँदैन अन्डा त।
आमा हामी टेन्ट टाङ्ने यहाँ उमा छौँ। मनिष भाइ यहाँ चाकबाट उचालेर भए पनि गरिरहेछन्। तल तल फुस्सा चाहिँ नपादिउँ भन्ने मात्रै छ दाइहरूको अनुनय विनय आग्रह।
हुन्छ हुन्छ, मजाले मासु पोलेर खान आएको, पानी पर्यो अनि त्यसपछि टेन्ट टालेको।
यहाँ टेन्ट पक्रिनेहरू अनि यहाँ मासु हाम्रो यहाँ बिजोग भइरहेको छ।
गाठो नआउनु फेरि भरे खोल्दा पो गाह्रो होला नि। म तपाईँहरूकै भरमा छु है।
भ्याउँछ ल, भ्याउनु ल, ट्याक्क ट्याक्क मात्रै भ्याउँछु ल।
अलि तन्का जस्तो अन्त त्यताबाट होइन होइन, यो अझै माथि गरौँ कि के गरौँ?
मान्छे घुमाइदिउँ कि अरे पासाङलाई फेरि। मासु मिठो त भन्छन्, पाकिसक्यो नि भन्छन्।
जाडो लागिरहेछ, मेसी दाइको दादिनु के हो।
मासु चाहिँ सर्लक्क यसरी पाकिरहेछ।
मैले दुई पोका हालेको थिएँ।
के अचार
कसम जाडो भयो
लानु।
ल बङ्गुरलाई हामीले उ गऱ्यौँ होइन, बङ्गुर देखाउँ त ल च्यानलमा। बङ्गुर हो यो।
पुरा अँध्यारो न अँध्यारो छ त हाम्रो टेन्ट मुनि त यार।
पछाडि नबस्नु
हामीसँग चाहिँ दुईवटा पप्पीहरू पनि छ यहाँ, दुईवटा। कहाँबाट यहाँ सधैँ हुन्छ यो त। हे मासु दिनुपर्छ अहिले यिनीहरूलाई नि। हामी चाहिँ यहाँ सुतिरहेको छौँ जस्तै म चाहिँ यस्तो ओढेर यस्तरी
हाम्रो सेक्युरिटी चाहिँ उता छ, पारी
भनेदेखि सेक्युरिटी पर छ।
गार्ड छ त्यहाँनिर, हामीले गार्ड पनि राखेको छौँ।
हामी चाहिँ यसरी पर मासुको चोक्टा विवाद गर्न आँटिसके जस्तो छ यतापट्टि। कसले खाने मासु भन्दै ए हामीलाई मतलब गरे छैनन् त्यहाँ, ह्याप्पी होलिडे भन्दै खाइरहेछन्। हामी चाहिँ अघि बिहानकै मासुले अझै तुनै गरी खाएको छौँ रक्सी, त्यही भएर खास चाहिँ हेर्नै मन छैन। मेरो त घाँटी पनि दुखिरहेको छ। हामीलाई बिर्से दाइ, ह्याप्पी होली भन्दै आफू आफू खान थाल्यो त्यहाँ।
नलाग्यो।
के छेउमा के गर्दैछन्, ठाउँ पनि छैन। थालेको बुढाहरू त चुप त्यहाँ रमाइलो गरी खाइरहेछन्। अब चाहिँ यहाँ यो सबै जल्ने चिज जति जलाएर राख्ने चिज जति राख्ने, अरू चाहिँ बाँकी त्यहाँ डस्टबिन छ त्यो हालिराख्ने अनि जाने।
कपाल फुलिसक्यो।
अनि यो चाहिँ आगो मारिराख्ने होला सायद, पानी पनि पर्दैछ, आफै मर्न पनि सक्छ।
अर्को एउटालाई दिएको।
यो त पर छोडिराख्नु
यो पनि भनिदियो।
सहर चाहिँ पुरा चम्किसकेको छ यति बेलासम्म, उज्यालो छ, उज्यालो भइसक्यो सहर, सहर टल्किसक्यो। यता हामी अँध्यारोमा झर्दैछौँ ओह्रालो। अनि यहाँ दाइहरू पछाडि आउँदै हुनुहुन्छ, के दाइहरू अगाडि जाँदै हुनुहुन्छ। म अहिले तल बाइक चढ्ने बेला चाहिँ बिदा माग्छु कि अहिले बिदा माग्दै हो। अब चाहिँ हामी यहाँबाट ओह्रालो झरेको, ओह्रालो झर्दै बाटो चाहिँ यस्तो छ, बाटो देखिँदैन छ, जे भए नि ओह्रालो झरेको। अब अप्ठ्यारो अप्ठ्यारो छ, लाइट बालेर झर्ने। अनि आजको भ्लग चाहिँ यति नै हुन्छ, यति नै हुन्छ। अनि आजको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई? राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला भन्दै म केही दिन बसेर घर फर्किहाल्छु। केही दिन चाहिँ काठमाडौँकै भ्लग आउँछ होला, अनि त्यतिन्जेल काठमाडौँको भ्लग इन्जोय गरिदिनु। त्यसपछि मम्मीसँगको पापासँगको भ्लग आउँछ प्राय डेली नै भन्ने कोसिस हो। कोहीले इन्टरनेट हुँदैन, कोहीले बत्ती हुँदैन, के हुन्छ हुन्छ क्या गाउँमा चाहिँ, यता भए पो एकछिनमा एडिट गरेर एकछिनमै लगाइहाल्नु भन्ने हुन्छ होइन। त्यो नभएकोले चाहिँ भन्दै आजको भ्लगबाट चाहिँ बिदा लिन चाहन्छु। Bye bye, good night.